कृष्णलाई जिताउ राम्ररी, जिन्दगी बिताउ है रविन्द्र र कृष्णलाई जिताउ है फुल्यो बामरी। बामरी बामरी रविन्द्र कृष्णलाई जिताउ राम्ररी। बामरी बामरी सुरेमै भोट हालौ जानौ राम्ररी।
म केही राष्ट्रिय विषयहरूलाई तपाईहरुको बीचमा राख्न चाहन्छु। हामीले बाम गठबन्धन किन बनाउनु पर्यो? अर्थात् यसपटक हामी मिलेर आएका छौँ, एकता गरेर आएका छौँ, किन मिल्नु पर्यो? काङ्ग्रेसलाई हराउन त एक्लै एमाले काफी थियो नि। 35,000 सिटमा 14,000 त एक्लै जितेको थियो। किन हामी मिल्नु पर्यो? सबै किन मिल्नु पर्यो भने हामीले बहुमतको सरकार दिनका लागि, बलियो सरकार दिनका लागि, राजनीतिक स्थायित्व कायम गरेर विकास गर्नका लागि मिल्नु पर्यो। सरकार हामीले बनाएका थियौँ। मनमोहन अधिकारीको नेतृत्वमा सरकार बन्यो, मनमोहन अधिकारीको नेतृत्वमा सरकार बन्यो। आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता, 900 अभियान, सिँचाइ, सहकारी, घर घरमा गाउँ गाउँमा सहकारीका अभियानहरू चाहिँ अगाडि ल्यायो। जब उसले राम्रो गर्दै थियो, एकदम 9 महिनामा यस्तो देशव्यापी एउटा लहर ल्यायो, 9 महिना नपुग्दै फ्याट्टै फालिदियो। प्रचण्डको सरकारको त्यही भयो, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि र पछाडि केपी ओली प्रधानमन्त्री हुँदाखेरि चीनसँग पारवान सन्धि भयो। भारतले नाकाबन्दी गर्दाखेरि भारतलाई औँलो ठड्याएर चीनतर्फका बाटा खोलेर, चीनतर्फका नाका खोलेर नेपाललाई स्वाभिमानी बनाउने दिशामा अगाडि बढ्दै थियो। त्यो सरकारलाई पनि झेड्यामै हटाइदियो। वामपन्थीहरूले सरकार बनाउने, राम्रा कामहरू अगाडि बढाउने, 9 महिना पनि टिक्न नदिने यो अवस्थालाई अन्त्य गरेर वामपन्थीहरूले सरकार बनाउने, 5 वर्ष सरकार चलाएर ती 9 महिनामा अगाडि सारेका अधुरा कामहरूलाई पुरा गरेर देशव्यापी एउटा लहर ल्याउने, विकासको सिर्जना गर्ने, देशलाई परिवर्तन गर्नका लागि हामीले एकता गरेका हौँ, मिलेका हौँ। होइन, अब यसो विचार गर्नु त कस्तो राम्रो थियो मनमोहनको सरकार, कस्तो राम्रो भएको थियो केपी ओलीले चाहिँ प्रधानमन्त्री हुँदाखेरि। दिँदैन, रोकिदिइहाल्छ, छेकिदिइहाल्छ। अब दुनियाँका कुनै तागतले पनि छेक्न नसक्ने, काङ्ग्रेसले रोक्न नसक्ने यस्तो बलियो बहुमतको सरकार बनाउनका लागि हामी मिलेर आएका छौँ, एक भएर आएका छौँ। र म भन्न चाहन्छु, हामी 5 वर्ष यसरी काम गर्नेछौँ, यसरी काम गर्नेछौँ, अर्को पटक भोट माग्न आउनै नपर्ने गरी काम गर्नेछौँ। हामीलाई काम गर्न रोकियो। कङ्ग्रेसले 48 सालमा नि बहुमत पाएको थियो, 56 नि पाएको थियो, 2015 सालमा 2/3 ल्याएको थियो। उसले टिकाउन सकेन, आफै भित्रको लडाइँले गयो। कहिले कहिले हामी पनि त्यस्तो भइयो, तर हामीले कहिल्यै पनि बहुमतको सरकार बनाएका छैनौँ। त्यस कारणले यो पटक बहुमतको सरकार बनाउने र देशको विकास कायापलट गर्ने उद्देश्यका साथ हामी आएका छौँ। अर्को, हामी देशमा के गर्छौँ त, कस्तो गर्न चाहने हो हामीले? अब यही डाँडामा कृष्ण थापा, झलक सुवेदी, खगराज अधिकारी, तुलबहादुर गुरुङ, हामी विद्यार्थी आन्दोलनमा हुँदाखेरि हितकाजी गुरुङ, तपाईँलाई थाहा छ, पुलिसले ग्वार गरी लखेटेर तल पुर्याउँथ्यो, होइन दिदी? कस्तो गर्थ्यो त पुलिसले?
बबिलाको खेतबाट समातेर नि लान्थ्यो।
लान्थ्यो होइन? त्यस्तो एउटा ठुलो लडाइँलाई हामीले जितेर, होइन, यहाँ धेरै साथीहरूले माओवादीमा हुनुभएको अरू साथीहरूले पनि विभिन्न लडाइँ लड्नुभयो। हामीले पञ्चायतलाई त्यस हिसाबबाट पराजित गर्यौँ। सबैको साथ। यहाँ त कस्तो हुन्थ्यो भने यहाँ एकदमै पञ्चायतको बेलामा पनि 500-700 हजार मान्छेको कार्यक्रम हुन्थ्यो। हामीले नाटक देखाउँथ्यौँ, के गर्थ्यौँ, पुलिस आएर सबैलाई धरपकड गर्थ्यो, सबैलाई। यो त डाँडै कम्युनिस्ट भनेर होइन दाइ, धेरै राखिसक्नु भएको छ। कमरेडहरूले धेरै विषयहरू यहाँ उम्मेदवारहरूले राखिसक्नुभयो। अब म तपाईँहरूसँग खालि तपाईँहरूले चाहिँ जिताएर दुई पटकसम्म म संसदमा संविधान सभामा काम गरेँ। मलाई लाग्दछ, मलाई भन्नुहुन्छ सबैले, हामीलाई यही गर्व छ, अरू केही पनि चाहिँदैन बाबु, सधैँ भन्नुभयो। हाम्रो ठाउँको प्रतिनिधिले गएर संसद थर्काओस्, साँच्चीकै संसद हामीले थर्काएकै छौँ, काम गरेका छौँ सधैँ होइन। दिदीहरूले भन्ने पनि अरू केही चाहिँदैन बाबु, हामीले जिताएको मान्छेले संसद थर्काओस्। आज हामीले विकास निर्माणका काम पनि गरेका छौँ, संविधान निर्माणमा पनि महत्त्वपूर्ण भूमिका खेलेका छौँ, सबै ठाउँमा भूमिका खेलेका छौँ। अब यो विकास निर्माणको त अब भनिरहनै पर्दैन, अगाडि साथीहरूले भनिसक्नुभयो। अब बाटो अगाडि बढेको छ, पिच ग्राभल त अघिल्लो पटक, अझ अघिल्लो पटक हुँदाखेरि नै राम्रो गराइसकेको, अब यसको स्तरोन्नति हुँदैछ। सबैभन्दा यहाँ चिन्ताको विषय के हो भने पहिला निर्मल पोखरीको माथि आउने बाटो पिच हुनु पर्यो भन्ने हो, त्यो पनि पिच भएको छ। अब यहाँको सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा पिउने पानी हो, त्यसका लागि धेरै मेहनत गऱ्यौँ, धेरै मेहनत गऱ्यौँ। अब अन्तिममा यो डाँडा पानी फुर्से खोलाको नतानिकन खान नपाइने भयो, भुम्नीबाट ल्याएर पुगेन होइन, त्यही हो नि सुरेशजी। अब भुम्दीबाट जम्मै जग्गा किन्छु भन्दा पनि दिएनन् के अरे पानी, नदिएपछि हामीले चाहिँ फुर्से खोलाबाट पानी तानेर तल माथि सबै ठाउँ खाने। फेरि एकपटक साना सहरी सुरु गरेको, माथिकाले त पैसा तिर्न सक्दैनन् ए भनेर चाहिँ फेरि तल तलको कुरा भयो। फेरि हामीले सँगै दुईटालाई सँगै राखेर ठिक छ, साना सहरीको तल गर्ने, सहलगानी अर्को चाहिँ आयोजना छुट्टै क्रिएट गरेर एकदम नयाँ बनाएर माथिकोले यसरी पानी खाने अनि काम सँगै गर्ने, सँगै मात्रै होइन कि उनीहरूले तलको काम गर्दा माथिकालाई पनि सहयोग गर्ने हिसाबबाट आज यो डाँडाले तल माथि सबैले पानी खाने भएको छ। त्यस हिसाबबाट सहलगानीको आयोजना अगाडि बढेको छ। अस्ति सम्झौता पनि भइसकेको छ र म यति बेला भन्न चाहन्छु कि हामीले वास्तवमा एक थरी मान्छेहरूले आएर के भन्थे, अब कमलमोहन सर हामी सँगै भएका बेलामा पनि भन्थे, यहाँ यो डाँडा पानी खान कसैले पाउँदै पाउँदैन, यो डाँडामा पानी कहिले, अब नारायण दाई पनि हुनुहुन्थ्यो साँच्चै, यो डाँडामा पानी आउनु भनेको असम्भव। अब बाटो त अब यो रविन्द्रले के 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 गरी बाटो पनि ल्याउला, के के ल्याउला, पानी चाहिँ असम्भव भन्थे होइन खैरा सर। खैराजीले धेरै मिहिनेत गर्नुभयो पहिला भरत पोखरी खाने पानी आयोजनाका लागि होइन। त्यो पानी त ल्याइयो तर त्यो पर्याप्त थिएन। अब ढुक्कसँग चाहिने मात्राको पानी एक घर एक धारा 24 घन्टा पानी आउने गरी हामीले तलबाट तानेर चाहिँ खुवाउँदैछौँ। यो हामी सबैको लागि खुसी हो, यो डाँडाकै लागि नै खुसी हो, यो देशकै लागि पनि नमुना योग्य काम हो। गाडी जान्छ माथिसम्म उक्लेर चाहिँ ओहो, बोलाउँ त उहाँलाई कसरी फेरि त तल अर्को कार्यक्रम छ।
म हिजो दिउँसोदेखि त गायब भएको, अब